गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा।
गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा। जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
होइन, कताको साइत हो नि लौरे साहेबको?
कहाँ जाने बुढी, कहीँ पनि जान लागेन, मुख्य बागमा जान लागेको।
होइन, किन नि मुखिया भएकोमा चाहिँ?
म त्यत्तिकै कहाँ जान लाग्यो र बुढी, काम परेर पो जान लागेको।
ए हो र, बरु सुन्नुहोस् न, छोरीले जाडो आयो बालाई भनेर न्यानो लुगा किनिदिनु भनिदिनु न भनेर भन्दै थिएँ।
अनि छोरी खोइ त, कहीँ पनि देख्दिनँ त छोरीलाई त।
अब बाउलाई उठेर गाउँ दुल्लै ठिक छ, छोरी भित्र सुतिरह होला नि माथि कोठामा।
ल ल, तिमीलाई पनि केही चाहिएको होला, छोरीलाई र तिमीलाई एकैचोटि किनेर ल्याउँला नि बजारबाट, हुँदैन र?
ल ल बुढा, चाँडै आउनुहोस्, घरमा धेरै काम छ, यसो सघाइदिए पनि त हुन्थ्यो नि। छोरी, ए छोरी।
मेरा कुरा सुन बुढी, के कुरा हो म आएपछि गरौँला अहिले, म अहिले हिँडेँ।
आमा कति बोलाएर आएको, एकछिन पनि सुत्नु दिनुहुन्न।
होइन, कति सुत्छस् हौ, छोरी मान्छे भएर बिहान सबेर उठेर बुढाको कुरा गर्नु पर्दैन?
म गइहाल्छु नि आमा, तिमी किन पिर गर्छौ? आमा अनि मैले भनेको कुरा बालाई भन्यौ त?
अँ गरे, किनिदिन्छु भन्नुभएको छ।
मेरो लागि बालाई कपडाको कुरा गर्दैछौ, त्यति गरेपछि त म पनि गरिहाल्छु नि।
ल ल छिटो गरेर आइस, त्यहाँ भुलिने होइन नि।
ल ल आमा। ए आमा, यहाँको नाम्लो कता गयो?
त्यहाँ पर गोठमा होला, हेरेर लैजा।
हस् हस्।
हिजोदेखि घरमा आएको छैन मान्छे, जान चाहिँ कहाँ चाहिँ गयो कि यो कृष्ण? कमसेकम दिउँसो जतासुकै गए पनि राति त घरमा आउनु पर्थ्यो। घरमा पनि एक थोपो पानी छैन, पानी लिन जानु पर्यो।
यो कस्तो जिन्दगी।
अब यी गाउँलेहरूलाई बोरामा तपाईँहरू हेर्दै जानुहोस् है त।
एकचोटि बजाइदिउँ कि क्या हो रक्सीको तालमा।
No, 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 no.
यो कलियुगमा के बुरुक बुरुक स्याल उफ्री चाहिँ उफ्रिरहेको? तिमीलाई के काम पाएन टुपी?
मुरली बजाउँदै सोरठीमा नाचेको टक्क लाएर देख्दैनौ? जिन्दगीमा खुसीले नाचेको देखाएको छैनौ कि क्या हो? अनुहार पनि रुन्चे बिरालो जस्तो पारेर कता हो पासाङ टक्क लाएर।
ए म रुन्चे बिरालो जस्तो यसलाई ढुङ्गाले हानेर पाखा पछाएर चाहिँ पछार्नु नपर्नुहोस्। हेर टुपी,
अब तिमी रित्तिन्छौ, अब तिमी रित्तिन्छौ बुढा, अब तिमी रित्तिन्छौ।
यो त अझै भुमुक चलाउँछस्।
के कागज रहेछ यो? यो हुन सक्दैन। कृष्ण, तिमीले किन यस्तो गर्यौ? एकचोटि मसँग सल्लाह गरेर हेरेको भए त हुन्थ्यो नि। नै, कृष्णले यस्तो कहिले पनि गर्न सक्दैन। पक्कै पनि त्यो यो गाउँतिर कतै बसेर त्यसले मलाई जिस्काइरह होला। खोज्न जानु पर्यो।
ए मुखिनी, मुखिनी, खै एक गिलास पानी ल्याउनु। जाडो पनि सुरु भएछ, यसो घाममा पल्टेको त खुब आनन्द आयो।
आनन्द त आइहाल्छ नि मुख्य भा, त्यति राम्रो घाममा सुत्न पाएपछि। नमस्कारै मुख्य बा, मुखिनी आमा।
के कति कामले आयो? ल बस।
के कति कामले हुनु नि मुख्य भा, तपाईँले नि भेट्न आएको नि।
ए जाउ जाउ बुढे, लौरे एक गिलास पानी लिएर आऊ।
पर्दैन पर्दैन मुखिनी आमा, म भर्खर घरबाट मात्रै खाएर निस्केको, बरु तपाईँहरू पनि जाने हो कि?
होइन बाउ लाग्यो क्या? कहाँ जाने भने?
यो कस्तो जिन्दगी सहकारी खोलेको रहेछ, त्यहाँ पैसा जम्मा गर्न जाने।
ए मैले त भुसुकै बिर्सेछु।
ए भनेपछि हाम्रो गाउँमा पनि सहकारी खुल्यो होइन त? यो त राम्रो कुरा हो नि।
अब बरु तपाईँ पनि रेडी हुनुहोस्, म पनि रेडी हुन्छु। अब माथि चाडबाड भेटेर सँगै जाने है त।
ल हुन्छ लौरे।
ल।
यो कस्तो जिन्दगी।
दुनियाँले एक्लो गलाउँदा।
ए साने, के हो आज गीत त खतरा गाउँदैछ त, अनि के को खुसी हो आज?
के होइन नि पाथाङ दाई, के को खुसी, म त गीत त राम्रै गाउँछु नि। अति पाथाङ दाई, हाम्रो घरमा एकाथी कताबाट हो त?
हो रहेछ, बाला भेटाउँ कि भनेर आएको।
ए बा बा, बाहिर पाथाङ दाई आउनुभएको छ।
किन साने, के भयो, किन कराएको?
ओ पाथाङ दाई,
ए पासाङ दाइ आउनु भएको रहेछ। अनि के कति कामले आफ्नो घरमा आउनुभयो कुन्नी?
ल धने भाइ, तपाईँलाई थाहा छैन र हाम्रो गाउँमा यो कस्तो जिन्दगी बचत तथा ऋणी सहकारी संस्था खोलेको छ रे, अलिअलि भएको जम्मा भएको पैसा जम्मा गरौँ कि भनेर हिँडेको। बरु तपाईँ पनि जाउँ।
ए अब त्यस्तो राम्रो कामको लागि नजाने कुरै भएन। अब तपाईँ जाँदै गर्नुहोस्, हाम्रो घरमा अलिकति काम छ, सानेर म काम सकाएर आउँछु नि।
ल ल त म हिँडेँ जाने भाइ है।
हस् हस् हस्।
ए बा, अनि हामीसँग पैसा कहाँ छ ल, थकालीमा जम्मा गर्छु भनेर पासाङ दाइलाई झुट बोलेका हौ।
हिङ नभए पनि हिङ पानीको टालो त छ नि साने। पछि केही काम पर्ला, भोलि ठुलो भएपछि तेरो बिहे गरिदिनु पर्ला भनेर मैले पहिलेदेखि नै अलिअलि पैसा जम्मा गर्दै राखेको थिएँ। फेरि पछि गएर खसी बेच्दा जम्मा भएको अलिअलि पैसा पनि त्यही सन्दुसमा राखेको छु, त्यही पैसा लगाएर राख्नु पर्ला।
बा तिमी कति महान छौ है, तिमीले मेला खुतीको लागि आफ्नो खुतीहरू कुल्टिएर मेरो भविष्यको चिन्ता गरेका छौ, तिमी महान छौ बा। ल त अब म यो कुतो लाउँछु, तिमी पनि भात थकाउ अनि खाएर अनि थकालीमा जानुपर्छ है त।
ल साने, ल ल छिटो, ल ल छिटो आइज है त।
ल म यति काम थक्छु है। ल ल ल। ए हाम्रो पनि पैसा थकालीमा आउने भयो, अब भनेपछि हामी पनि धनी हुन्छ होला।
ए छोरी आइस,
बा बजार जानु थाल्नु भएको?
म बजार किन जानु नि?
अनि आमाले त भन्दै थिइन् जाडोको लुगा किनिन्छ भनेर, त्यही भएर नि।
म बजार सजार जान लागेको होइन, पैसा राख्नलाई सहकारी जान लागेको। अब तिमीहरू आमा छोरीलाई अर्को हप्तामा लुगा किनिदिउँला।
ए हो र बा।
हेर्नुहोस् है बुढा, मैले भनिदिएको छु नि, जुन पायो त्यही सहकारीमा पैसा राख्ने होइन, बुझेर जानेर मात्रै राख्नुपर्छ।
तिमी ढुक्क आउन बुढी, यो कस्तो जिन्दगी बचत तथा ऋण सहकारी संस्था विश्वासिलो र भरपर्दो छ।
खै हजुरकै विचार, अब मभन्दा जान्ने सुन्ने तपाईँ हुनुहुन्छ के अरे, अब मलाई के थाहा।
ल ल तिमी डराउनु पर्दैन, म चान्चुने सहकारीमा कहाँ पैसा जम्मा गर्छु त? लाउरे हो लाउरे, खुकुरी भिरेर।
यो कस्तो जिन्दगी।
मैचाङ यस्तो हतार कहीँ लाग्यो?
हेर्नु न अर्जुन दाई, कृष्ण हिजो चाहिँ कहाँ गयो गयो केही पनि थाहा छैन भनेको, उसैलाई खोज्नलाई हिँडिरहेको छु।
ओहो, कहाँ गयो त्यो कृष्ण? के भएको थियो र मैचाङ?
यहाँ हेर्नु न, यस्तो चिठी लेखेर राखेर हिँडेको छ कृष्ण।
ओहो मैचाङ, तिमी नआत्तिऊ, कृष्ण यतै कता गाउँतिर होला, त्यसले तिमीलाई मजा गरे हुनसक्छ।
खै अर्जुन दाई, के गर्ने के नगर्ने म त केही सोच्नै सकिरहेको छुइनँ। कृष्णले म माथि किन यस्तो ठुलो मजाक गरेको होला?
ल ल मैचाङ, रोएर आत्तिएर कराएर केही हुँदैन, बरु लाउर्दा कहाँ पो छन् कि, यसो त्यहाँतिर जाऊ नि तिमी।
खोइ अर्जुन दाई, कहाँ खोज्ने के गर्ने म त केही सोच्नै सकिरहेको छुइनँ। बरु तपाईँ पनि हिँड्नुहोस् न सँगै।
यसरी नआत्तिऊ मैचाङ, म बरु यसो गाउँतिर हेर्दै गर्छु, तिमी लाउर्दा गएर बुझ्दै गर। ल अहिले चिठी राख, केही पत्ता लाग्यो भने हामी छँदै छौँ मैचाङ, टेन्सन नलिऊ है त, अहिले जान्छु ल।
लाउरिन भाउजू, ए लाउरिन भाउजू,
मैचाङ के भएर त्यस्तो आत्तिँदै आएको छौ त?
हेर्नुहोस् न लाउरिन भाउजू, कृष्ण कहाँ गयो गयो केही पनि थाहा छैन। त्यही भएर यहाँ तपाईँ कहाँ आयो कि भनेर सोध्न आएको।
हो र मैचाङ, कृष्ण बाबु त यहाँ आएको छैन त।
हेर्नु न भाउजू, कृष्णले घरमा त्यत्रो लामो चिठी लेखेर राखेर हिँडेको रहेछ।
त्यस्तो त गर्नु नहुने थियो, बरु एकचोटि तल मुखिया बाकोमा जाने हो कि?
ल ल हुन्छ लाउरिन भाउजू, म त्यसै गर्छु।
होइन, यो कृष्णलाई नै के मती चढ्यो, यति राम्री बुढीलाई छोडेर कहाँ गएको होला? छोरा मान्छेको जातै यस्तो हुन्छ नि।
ए बुढी, बुढी,
हजुर,
ल यहाँ घरको रेखदेख गर्ने, म त्यहाँ सहकारीसम्म गएर आउँछु। 2 दिन बादमा यत्रो सङ्घर्ष।
अलि छिटो आउनु नि, अलमल गरेर बस्ने होइन।
अब बुढो मान्छे के अलमल गर्नु, आइहाल्छु नि।
यो गौरी पनि कहाँ गएको हो? छिटो आइज भई भनेको थियो झन्।
यो कस्तो जिन्दगी।
ओहो पासाङ दाइ, कता हिँड्नुभयो?
कता हुन नि, त्यही सहकारीसम्म जाउँ कि भनेर नि।
अनि के हो पासाङ दाइ, सहकारीमा जाहिर खान थाल्नु हो क्या हो?
कहाँको जागिर खानु नि, यसो बाख्रा कुखुरा बेचेको पैसा अलिकति जम्मा भयो त त्यही राख्न जान लाग्यो नि।
ए अनि एउटा कुरो थाहा पासाङ दाइले,
अब भनेकै छैन अर्जुन भाइ, कसरी थाहा पाउनु?
त्यो मैचाङ कृष्ण हरायो भने धुइँ पत्ता खोजिरहेको थिएँ।
होइन अर्जुन भाइ, के भएछ कृष्णलाई?
खोइ पासाङ दाइ, बुढाबुढीको झगडा गरेर किन हो, त्यो लामो चिट लिएर आएर रहेछ, अब त्यो म नखोज्नु भनेर रहेछ।
होइन अर्जुन भाइ, त्यो कृष्णले कतै सुसाइड त गरेन?
खोइ पासाङ दाइ, मलाई पनि त्यस्तो लागिरहेछ।
ल ल अर्जुन भाइ, अहिले मलाई अलि हतार छ, यो विषयमा कुरा पछि नै गरौँला है त अर्जुन भाइ।
ल ल पासाङ दाइ, ल मैले लागेँ।
मुखेनी आमा, मुखेनी आमा,
होइन के भयो रुँदै हिँडेको मैचाङ?
हेर्नुहोस् न, हिजोदेखि कृष्ण घरमा आएकै छैन, कहाँ गयो के गर्यो के अत्तो पत्तै छैन भनेर।
होइन यो के भन्छ?
म जे भन्दैछु सत्य भन्दैछु मुखेनी आमा।
काहीँ कतै यतैतिर गएको होला, पिर नगर न, आइहाल्छ नि।
जहाँसम्म लाग्छ त्यो फर्केर आउँदैन। हेर्नुहोस् न, यस्तो चिठी लेखेर राखेर गएको छ।
पिर नगर, केही गरी यहाँ आयो भने म खबर गरौँला, तिमी अहिले नरोइकन घर जाऊ।
हस् मुखेनी आमा।
होइन है लाउरे, यो गाउँका मान्छेहरू त कोही पनि देखिन्न त, पैसा भएको कोही रहेछ र क्या?
त्यही त हो नि मुखिया भा, पैसा भएको तपाईँ र म त हो नि, पैसा भएको त अरू को छ र?
ओहो नमस्कार, कता हिँड्नुभयो तपाईँहरू?
नमस्कार, हामी सहकारी हो, पैसा राख्न जानला।
ए म पनि त्यहीँ जान लाग्दैन, ल जाउँ त जाउँ।
ल जाउँ त जाउँ, ल जाउँ।
ल जाउँ न त जाउँ।
साने, तँ त घरमै छस् त, कृष्ण तँलाई भेट्न आएन?
किन के भयो होला मैचाङ?
हेर्न, हिजोदेखि कृष्ण घरमा आएको छैन, कहाँ गयो गयो भनेको।
के भन्थ्यो यो? कहाँ गयो कृष्ण?
मलाई केही पनि नभनिकन यस्तो चिठी लेखेर छोडेको रहेछ घरमा।
के भन्थ्यो यो? कहाँ गयो कृष्ण?
हेर्न साने, के गर्ने अब, कहाँ खोज्ने के त्यसलाई?
कृष्णले त माथि यो नाटक पो गरेको हो कि, यस्तो गल्ली मान्छे त होइन।
त्यही त भनेको।
कहाँ गयो त कृष्ण? भोलि यसो गरौँ, गाउँतिर कतै छ कि हिँड्दाम खोज्न।
हुन्छ नि।
ल।
अनि सर, यो सहकारीमा ब्याज त समयमा नै आउँछ होला है?
हजुर हजुर, ढुक्क भएर बस्दा हुन्छ। हाम्रो यस गाउँमा रहेको यो कस्तो जिन्दगी सहकारी संस्था एकदमै राम्रो छ, ढुक्क बस्नु न।
ल ल, त्यसमा ढुक्क भएर है त म।
ओ अर्जुन भाइ, तपाईँ पनि यहाँ सहकारीमा आउनुभएको?
ओहो अँ लाउर दाइ, यसो अलिअलि पैसा थियो बचत भनेर आएको लाउर दाइ। अनि लाउर दाइ नि सहकारीमा?
ए अब हामी पनि त यसो अलिअलि पैसा यहाँ जम्मा गरौँ कि भनेर आएको।
ए ल लाउर दाइ, म जम्मा गरिसकेँ, तपाईँहरू गर्दै आउनुहोस् है त। ल म लागेँ अहिले।
म मात्रै होइन, उहाँहरू पनि आउँदै हुनुहुन्छ। अनि सर, अनि हामीले यहाँ पैसा राखिसकेपछि ब्याज त हामीले भने बेला पाइन्छ नि।
हजुर, तपाईँ ढुक्क भएर बस्दा हुन्छ। हाम्रो अरू जस्तो ठग सहकारी संस्था होइन।
खोइ अब ढुक्क हुनु कि सुक्ख हुने हो? कति यो कति सहकारीले चाहिँ पैसा कुम्लाएर विदेशमा गएर बस्दा छन्, कति सहकारीहरू यहाँ कति फटाइ गरेर खाएका छन्। अब अझै पनि हामीलाई त त्यति विश्वास त छैन, तैपनि आफ्नै गाउँको सहकारी हुनाले हेरौँ कस्तो के हुँदछ भने पैसा राख्न आएको सर हामी त।
हाम्रो सहकारी संस्था त्यस्तो छैन। हाम्रो सहकारी संस्था त प्रत्येक महिनाको 1 गते फोन गरेर बोलाउँछ, ब्याज टुप्लुक्क।
सरको कुरा त ठिक लाग्यो मलाई, ब्याज त महिना महिनामा हुनुपर्छ है।
सर, मुखिया बाले भने जस्तै हामी महिना महिनामा ब्याज लिनु आए हुन्छ नि।
तपाईँ ढुक्क हुनु, केही नहुन्जेलसम्म केही पनि हुँदैन। उस्तै पऱ्यो भने त बुढाखाडाहरूको ब्याज घरमै पुऱ्याउन जान्छौँ। यस्तो गतिलो सहकारी संस्था हो कि नामै काफी छ। ल हेर्नु त, आहा, यो कस्तो जिन्दगी बचत तथा ऋण सहकारी संस्था, हेर्नुहोस् त कति गतिलो नाम।
ल त्यसो भए मेरो तर्फबाट भने 20,000। अब खाता खोलिहालौँ त।
ल मेरो तर्फबाट 10,000 खाता खोलिदिनुहोस् है सर।
मेरो तर्फबाट 1 लाख। ल
ल भन्नुहोस् त, तपाईँको नाम के रे?
अब गाउँमा चाहिँ मलाई लाउरे लाउरे भनेर बोलाउँछन्, वास्तविक नाउँ चाहिँ मेरो पूर्णबहादुर हो।
कतै त्यो सारङ्गी फिल्मको हिरो पूर्णबहादुर तपाईँ त होइन?
कहाँ फिल्मको पूर्णबहादुर हुनु नि, छम्पे गाउँको चाहिँ पूर्णबहादुर पूर्णबहादुर भनेर बोलाउँछन्, तर हिरोभन्दा कमी त म नि कहाँ छु र।
ल भन्नुहोस्, तपाईँको नाम चाहिँ के?
मेरो नाम पासाङ।
तपाईँको नाम चाहिँ के?
सबैले गाउँमा मुखिया भन्छन्, तर मेरो नाम धनपति हो।
ल सर, अब हामी निस्किन्छौँ। हाम्रो पैसाको एकदम सुरक्षित गरेर राखिदिनु होला। हामी ढुक्क भयौँ।
ल सुरक्षित हुनुपर्छ है सर।
ल
ल सर, ल
नमस्कार है सर।
नमस्कार नमस्कार।
अनि यसो पैसा जम्मा गरौँ भनेर आएको।
हजुर हजुर।
अलिअलि पैसा थियो, अनि के छ, के के गर्नुपर्छ, के के चाहिन्छ पैसा जम्मा गर्नुको लागि?
पहिला सुरु हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो?
हजुर।
धने परियार। सर, हामीसँग पैसै भएर जम्मा गर्न आएको त होइन, तैपनि मेरो छोरा साने एकदमै सोझो छ, केही लप्पन छप्पन जानेको छैन। उसको भविष्यको लागि भए पनि केही राम्रो होला कि भनेर पैसा जम्मा गर्न आएको। कुनै तलमाथि त हुँदैन नि।
तलमाथि केही पनि हुन्न, ढुक्क भएर बस्दा हुन्छ।
त्यही भएर पनि त सहकारी रोजेको।
ल ठिकै छ, त्यसो भए ल्याउनु न त 10,000।
हुन्छ सर। यो पनि ज्याला मजदुरी गरेर अनि त्यो पहिला बाख्रा पालन गरेको थियो, अब त्यसको अलिअलि पैसा जम्मा गरेर राखेको। ल ल लिनुहोस्। ल त सर, अहिले हस् हस्,
हजुर ढुक्क भएर बस्दा हुन्छ। हजुरले केही फिक्री मार्नै पर्दैन।
ओइ चतुरे, आज कति पैसा भयो, कति पैसा भयो आज?
आज त सोचेको भन्दा पनि डबल भयो।
हो र भने?
अनि तैँले के ल्याएको भने कोट यस्तो डुङ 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 ती गनाएर भाँडामा ल्याएको कोट के ल्यायो चिलाएर?
हो र भने? ए पैसा हुँदैन त, यस्तै हो नि। हेर चतुरे, तँलाई मैले सहरमा किन बोलाएको थाहा छ?
हजुर, किन?
यो गाउँमा मैले एउटा प्लान गरेको छु।
के प्लान?
के प्लान भने अब एउटा सहकारी खोल्ने, अनि सहकारी खोलै गाउँलेहरूको पैसा सबै जम्मा गरेर लाउने, अनि तँमा आधी आधी पार्ने।
त्यो त हो यार, तर मलाई यो सहकारीको बारेमा केही पनि नलेज छैन यार।
टक्क लाएर त्यसको त चिन्तै नगर न, त्यसको व्यवस्था सबै म मिलाइहाल्छु नि। तँ एउटा यो सहकारीको हाकिम बनेर टक्क लाएर कोट सोट लाएर के आनन्दसँग बस्ने मात्रै हो क्या तँ त। ओके ओके भनेपछि तँलाई र मलाई थाइल्यान्ड जाँदा पुग्ने भयो त्यसो भए।
कस्तो थाइल्यान्ड रे? अब त थाइल्यान्ड, मलेसिया, कतार जहाँ गयो नि पुग्ने भयो।
यो कस्तो जिन्दगी।
होइन सानो मैले कता हो हतार हतारमा?
कहाँ हुनु नि टुप्पी, उहाँ कितना हलाएन मैताङ खोज्न यहाँ कि म त्यही भएर मैताङलाई थाहा हिँडेको। तैँले भयो कितनालाई कतै देखित कि?
हो र?
हो टुप्पी, कृष्णले घरमा चिठी छोडेर हिँडेको 2 दिन भइसक्यो, जताततै खोजिसक्यो, कहीँ पनि छैन।
ए गाउँलेहरूले कुरा गरेको मैले सुनेको, जङ्गलमा लास छ अरे, कतै कृष्ण त होइन?
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो